अब प्री स्कुलसँग आबद्ध भएर काम गरेको चाहिँ अब 25 वर्ष, अब भनौँ न हाम्रो संस्था भएको 25 वर्ष होइन, त्योभन्दा अगाडिदेखि नै मैले त काम गरेर नै आइरहेको, शिक्षा क्षेत्रमा काम गरेको 40 वर्ष भइसक्यो होइन। धेरै क्षेत्र जस्तै यो क्षेत्र पनि एकदमै ठुलो चेन्ज भएको छ है। सो मोन्टेसरी पनि एउटा specialize early childhood education system हो भन्ने कुरा नै धेरै थोरैलाई मात्र थाहा थियो होइन। र त्यतिखेर चाहिँ हामीले किन्डर गार्डनमा अथवा प्री स्कुलमा होइन, त्यतिखेर किन्डर गार्डन भन्थ्यो कि प्री स्कुल भन्ने भन्थ्यो, पूर्व प्राथमिक विद्यालय होइन। त्यो चाहिँ प्रायः चाहिँ कस्तो हुने गर्थ्यो भने स्कुलकै एउटा सेक्सन, सानो सेक्सन, बिगिनिङ सेक्सन भनेर मात्र अट्याच थियो, इन्डिपेन्डेन्ट प्री स्कुल्सहरू थिएन होइन। र हामीले चाहिँ इन्डिपेन्डेन्ट प्री स्कुल्सहरूलाई चाहिँ अब यताकता एक दुईवटा फटाफुटा थियो, धेरै थिएन, म्यासिभली नै ट्रेनिङ सेन्टर खोलेर चाहिँ गऱ्यौँ भने चाहिँ अब अहिले त्यो कुरो चाहिँ विकास हुँदै हुँदै गएपछि के भन्छ, अब चाहिँ यो क्षेत्र पनि, प्री स्कुल क्षेत्र पनि इन्डिपेन्डेन्ट हुनसक्छ र यो चाहिँ इन्डिपेन्डेन्ट प्रोफेसनल यो फिल्ड रहेछ भन्ने कुरा सिरियसली मान्छेले लिन पनि थाले जस्तो लाग्छ। र यसको निड पनि एकदमै फरक भयो। पहिला पहिला हामीले थाल्दा कस्तो थियो भन्दाखेरि राम्रो बच्चालाई खेलाएर चाइल्ड फ्रेन्डली म्यानरमा कसरी गराउने, कसरी इन्भाइरोमेन्ट तयारी गर्ने भन्नेमा फोकस थियो भने अब चाहिँ यसले चाहिँ पढाउने लेखाउने मात्र होइन, बच्चाको सर्वाङ्गीण विकासमा नै होइन, कम्प्लिट होलिस्टिक डेभलपमेन्टमा चाहिँ कसरी काम गर्ने। त्यसको अलावा महिलाहरू, कामकाजी महिलाको पनि वात्तै अहिले त पपुलेसन बढेको छैन, पर्सेन्टेज बढ्यो र ती महिलाहरू, कामकाजी महिलाहरूलाई पनि यस्ता सङ्घ संस्थाहरूले, यस्ता विद्यालयहरूले कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अब it's beyond भनौँ टिचिङ एन्ड लर्निङबाट पनि यो कुरो चाहिँ एकदम यसको निड र यसको सर्भिस सेक्टर चाहिँ एकदम हायर र ब्रडर भएर गएको छ।
जस्तै यो आवश्यकताको विषयमा कुराकानी गर्दै गर्दाखेरि र जसले पूर्व प्राथमिक तह सञ्चालन गरिराख्नु भएको छ अथवा अभिभावकहरूसँग जोडिनु भएको छ, यसमा दुईटा दृष्टिकोण सोसाइटीले हेरिरहेको देखिन्छ। एउटा चाहिँ कि त आफू अलिकति व्यस्त भइयो, गार्जेन व्यस्त भयो भने पूर्व प्राथमिक तहमा ल राखिदिउँ न भन्ने खालको एउटा त्यो सोचबाट पनि आइरहेको अवस्था छ। अर्को भनेको चाहिँ नलेज भएन, ज्ञान भएन भने पनि पूर्व प्राथमिक तह सञ्चालन गर्न सहज छ नि भन्ने खालको कन्सेप्टबाट पनि विद्यालय सञ्चालन गरेको देखिन्छ। अब मैले यहाँसँग सोध्न खोजेको प्रश्न के हो भने, हामीले यहाँले यत्रो यात्रा गरिराख्दाखेरि करिब 40 वर्षभन्दा बढी यही फिल्डमा यसरी नै काम गरिराख्दै गर्दाखेरि अब पूर्व प्राथमिक तह चाहिँ विद्यालय तहसँग जोड्नको लागि आवश्यकता छ भनेर अभिभावक र विद्यालय जसले यसलाई सञ्चालन गर्नुभएको छ उहाँले यसरी बुझ्ने हो कि अथवा फेसनको रूपमा मात्रै बुझ्ने अभिभावकलाई चाहिँ यसको महत्त्व चाहिँ कसरी बुझाउन सकिएला?
तपाईँले भन्नुभएको दुइटै किसिमको हुन सक्छ होइन, तर मेजोरिटीमा चाहिँ के छ, निडै हो होइन। जस्तै आफ्नो 2 वर्ष 3 वर्षको दुधे बालकलाई कसले चाहिँ इन्स्टिट्युसनमा हाल्नु खोज्छ र होइन। म पनि कामकाजी महिला हो होइन, मैले सबैभन्दा पहिला मेरो आफ्नै, म आफै सञ्चालन गरेँ, तर मैले मेरो बच्चालाई किन्डर गार्डनमा सबैभन्दा पहिला सोद्धा म रोएर फर्केको थिएँ कि होइन। कुनै पनि आमा बाबुले चाहिँ आफ्नो काखमा भएको बच्चालाई चाहिँ इन्स्टिट्युसनमा राखौँ भन्दैन, कुनै पनि स्कुलमा गएर राखौँ भन्दैन, तर दुइटै निड हो। एउटा त के भन्दाखेरि हाम्रो समाज यस्तो परिवर्तन भइसकेको छ कि पहिलाको जस्तो जोइन्ट फ्यामिली छैन। बच्चालाई सामाजिक विकास हुनको लागि, भाषिक विकास हुनको लागि ह्युमन इन्टरेक्सन जुन चाहिँ चाहिन्छ बच्चालाई आफ्नो समकालीन, आफ्नो उमेरको, आफूभन्दा ठुला, आफूभन्दा सानो होइन, भाषाको हिसाबको इनपुटहरू पनि चाहिन्छ, सोसियल जुन चाहिँ इन्टरेक्सनहरू चाहिन्छ, खेलहरू चाहिन्छ। ती कुराहरू पहिलाको जस्तो अहिले समाज छैन, सोसाइटी छैन, निड छ। म एउटा अब अपार्टमेन्टमा बसेको छु होला, अथवा मेरो परिवार सानो छ होला, म होला, मेरो हस्बेन्ड होला, मेरो बच्चा होला, मेरो बच्चालाई खेल्ने ठाउँ पनि छैन भने चाहिँ मेरो एकदमै सेफर वे मेरो बच्चाले त्यो सामाजिक अन्तक्रिया गर्ने ठाउँ भनेको सिक्ने भनेको, किन सिकाइ भनेको एबिसिडी र अल्फाबेट्स र यो नम्बरको कुरो मात्र आउँदैन होइन, यो इन्टरेक्सन गर्ने उसको समाज, उसको मेरो बच्चाको लागि खोज्ने भनेको त सेफर ठाउँ भनेको त इन्स्टिट्युसन हो, स्कुलै हो। गर्दा त्यो हिसाबले पनि स्कुल लागेको छ भने चाहिँ अर्को कुरो चाहिँ फेसनभन्दा पनि कस्तो भन्दाखेरि मलाई काम गर्नु छ, अझ सहरी क्षेत्रमा भनौँ भने होइन, मलाई काम गर्नु छ अनि मलाई काम गर्दाखेरि मेरो बच्चालाई कसले हेरिदिने, न सासू छ, न ससुरा छ, न जोइन्ट फ्यामिली छ भनेपछि मलाई अब फ्यामिली सपोर्ट पनि छैन, सामाजिक सपोर्ट पनि छैन होइन। अनि त्यसकारण चाहिँ के अब मैले कहाँ छोड्ने त भन्दाखेरि सेफर भनेको चाहिँ इन्स्टिट्युसनमा जहाँ ट्रेन टिचर छ, जहाँ मेरो बच्चालाई खुवाइदिन्छ, जहाँ मेरो बच्चालाई सिकाउने कुरा पनि सिकाइदिन्छ, मेरो बच्चालाई खेलाउने कुरा पनि खेलाइदिन्छ, मेरो बच्चाको हेल्थ पनि केयर गरिदिन्छ भने चाहिँ सेफर ठाउँ त मैले घरमा छोड्नुभन्दा त मेरो बच्चालाई इन्स्टिट्युसनमा लगेकै राम्रो हुन्छ नि त, ट्रेन्ड एउटा राम्रो इन्स्टिट्युसनमा। र यो कुरो चाहिँ नि यहाँले चाहिँ इभन विश्वको तपाईँले यो किन्डर गार्डनको हिस्ट्री हेर्नुभयो भने पनि धेरै देशहरूमा पहिला पहिला यो मेक्सिकोमा हुनुपर्छ जस्तो लाग्छ मैले, ठ्याक्क मलाई देशको नाम गरेँ, त्यहाँ एउटा उनीहरूको लोकल ल्याङ्ग्वेज एउटा वर्डै छ क्या किन्डर गार्डनको होइन। त्यहाँ चाहिँ एकजना महिला चाहिँ बस्ने, अनि उसले गाउँको त्यस्तो 10-15वटा बच्चाहरू, दुई चारजना महिलाहरू चाहिँ खेतीपाती नजाने, अनि दुई चारजना बच्चा के अरे महिलाहरूले चाहिँ त्यो बच्चा हेर्ने, अरू महिलाहरू चाहिँ खेतीपाती गर्ने, अनि त्यो महिलालाई चाहिँ पाकेको अन्नहरू केहरू चाहिँ उसलाई चाहिँ फी बुझाएको जस्तै भयो नि, त्यतिखेर त पैसाहरू हुन्न थियो, अनि उसलाई बुझाउने हो त सामाजिक हिसाबले नै त्यो एरेन्जमेन्ट गरेको थियो। नाम मात्र भिन्दै त्यसलाई किन्डर गार्डन भन्दैन थियो होला, प्री स्कुल भन्दैन थियो, मोन्टेसरी भन्दैन थियो, तर निड त त्यतिखेर पनि त सोसाइटीमा त थियो नि त। अहिले त्यो निड अझ प्रगाढ रूपमा बढेको छ, किनभने अब हाम्रो त्यो खालको म मेरो घरको पल्लोपट्टि छिमेकी नचिन्नु होला भन्ने खालको सोसाइटी त धेरै भइसकेको छ। भनेपछि अब इन्स्टिट्युसन त चिनिन्छ, सो इन्स्टिट्युसन खोज्दै जाने, मेरो बच्चालाई राखिदिनुहोस्, म पनि यो इकोनोमिक एक्टिभिटीमा जानुपर्ने भयो, म कमाउँछु, मैले महिनामा लो 50,000 कमाएँ होला, म कमाएकोमा चाहिँ लो 10,000 म तपाईँलाई फी तिर्छु, कमसेकम मेरो के 40,000 त मैले अर्न गरेँ नि त। गर्दाखेरि किन्डर गार्डनलाई अथवा प्री स्कुललाई अथवा मोन्टेसरी भनेर सिनोनिमसली which is different, तर सिनोनिमसली हामी युज गर्छौँ होइन। त्यसको सोसियल निड पनि छ कि महिला सशक्तिकरणसँग पनि हामीले भन्छौँ महिलालाई चाहिँ आधा आकाशभन्दा ज्यादा ओगटेको अझ नेपालको कन्टेक्स्टमा महिलाहरूलाई चाहिँ तपाईँहरू पनि इकोनोमिक एक्टिभिटीमा चाहिँ सहकार्य हुनुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ भन्छौँ। तर महिलाहरूलाई जानको लागि, किनभने पुरुषले त बच्चा पाइदिँदैन होइन, महिला नै पाउने हो भनेपछि त महिलालाई सुहाउँदो वातावरण हामीले क्रिएट गरेको छौँ कि छौँ समाजमा त्यो। त्यसकारण यो कुरोलाई चाहिँ हामीले एल्फाबेटसँग किन्डरगार्टनलाई प्री स्कुललाई एल्फाबेटसँग मात्र जोडेर हेर्नु भनेको एकदमै न्यारो थिङ्किङ हो है। त्यसकारण अब भनौँ न, लो बच्चालाई भने 5 वर्षसम्म लो बच्चालाई चाहिँ किन्डरगार्टन नहाल्ने, नपढाउने, त 5 वर्षसम्म कसले हेरिदिन्छ त मेरो बच्चा? त्यो भन्नुको मतलब जबसम्म तिम्रो बच्चा 5 वर्ष पुग्दैन तिमी ब्याङ्कमा काम गर्दैछौ भने ब्याङ्कको जागिर छोड, टिचिङ गर्दैछौ भने टिचिङ गर्नु छोड होइन, अथवा कुनै पसल चलाउँदैछ भने पसलमा काम गर्नु छोड भनेर अनि 5 वर्षपछि जाँदा त मार्केट त कहाँ पुगेको छ, मेरो जुनियर त कुन त लेभलमा पुगिसकेको हुन्छ भनेपछि त यो कुरोलाई चाहिँ महिलालाई हामीले एक प्रकारले चाहिँ तिमी काम गर भन्ने, तर समाज चाहिँ हामीले महिला फ्रेन्डली नबनाउनु भनेको त त्यो भाषा एकदमै यो कन्फ्लिक्ट भयो कि। त्यसकारण म त भन्छु अझ टोल टोलमा होइन, चोक चोकमा एकदमै क्वालिटी डे केयर सेन्टर्सहरू भयो, डे केयर यो प्री स्कुल्सहरू चाहिँ हामीले चाहिँ एकदमै प्रोत्साहन गर्नुपर्छ। अनि मात्र महिला, जबसम्म त महिला चाहिँ कन्फिडेन्ट हुँदैन कि यो इन्स्टिट्युसनमा मेरो बच्चा चाहिँ सेफ पनि छ, सिकाइ पनि हुन्छ र हेर्छ र यहाँ क्वालिफाइड टिचर्सहरू हुन्छ, एकदमै राम्रो सरसफाइमा राखेको छ, मेरो बच्चाको हेल्थ पनि हुन्छ, सेफ पनि हुन्छ, सेफ्टी पनि हुन्छ भने जबसम्म बच्चालाई हामीले चाहिँ त्यो सुविधा दिन सक्दैनौँ र महिला त कन्फिडेन्ट हुँदैन, आमाहरूको चाहिँ ब्याक टु वर्कमा जानु सक्दैन।
जस्तै व्यस्त महिलाहरूले एउटा बच्चा बच्चीलाई चाहिँ डे केयरमा राख्ने अथवा पूर्व प्राथमिक विद्यालयमा राख्ने एउटा पाटो होला होइन, यहाँले अघि भने जस्तो गरेर। तर अर्को यहाँले अघि पनि उठाउनु भएको थियो, जस्तै त्यो सानो उमेरका बालबालिकाहरूको सर्वाङ्गीण विकासको सवाल उठिराखेको हुन्छ होइन, उनीहरूको बौद्धिक विकासको, शारीरिक विकासको होइन, त्यो सँगसँगै सामाजिक विकास होला होइन, समाजसँग घुलमिल हुने तरिका त्यो कुराहरू होला। त्यस्ता खालका पूर्व प्राथमिक विद्यालयहरूमा ती बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि कस्तो वातावरण भयो भने अघि यहाँले भने जस्तो एउटा आमालाई, एउटा अभिभावकलाई चाहिँ ढुक्क हुन्छ र त्यस्ता खालका विद्यालयहरूमा उहाँहरूले राख्न सक्नुहुन्छ। त्यो वातावरण निर्माण गर्नको लागि विद्यालयले के गर्नुपर्छ, कस्तो वातावरण बनाइनुपर्छ र बालबालिकाको सर्वाङ्गीण विकास हुन्छ?
समाजमा कुनै पनि संस्थाको स्थापना हुन्छ त्यसपछि राज्य पस्नै पर्छ होइन। मैले घरमा मेरो दुईटा बच्चा हुर्काउँदाखेरि राज्य पस्दैन, त्यो मेरो दायित्व हुन्छ। अब हुन त विकसित उस देशहरूमा त राज्य पस्छ घरैमा पनि होइन, यो बच्चालाई किन स्कुल पठाएन, यो बच्चा किन भ्याक्सिन गराएन भने एक एकजनाको डाटा हामी त्यहाँसम्म पुग्छौँ, कमसेकम आमालाई आमाबाबुलाई ट्रस्ट गर्न सकिन्छ। तर जब मेरो बच्चा दुईवटा बच्चा मात्र होइन, म अरूको 15जना बच्चा पनि 20जना बच्चा पनि लिएर म चाहिँ यसलाई व्यवसाय बनाउँछु भने, संस्था गराउँछु, संस्थागत रूपमा काम गर्छु, व्यवसाय बनाउँछु भने राज्य पस्नै पर्छ। यस राज्यले मापदण्ड चाहिँ राख्नै पर्छ। अब म अब त्यस्तै त्यसको अलावा म के भन्छु भने बेसिकली राज्यलाई माइनस गर्ने हो भने कुनै पनि संस्थाको लागि स्पेसली स्कुलहरू अथवा किन्डर गार्डन प्री स्कुल्सहरूमा चाहिँ हामीले खोल्दाखेरि चाहिँ दुईवटा कुरो चाहिँ हेर्नुपर्छ, एउटा हार्डवेयर एन्ड सफ्टवेयर होइन। हार्डवेयर भन्नाले आँखाले देख्ने खालको इन्फ्रास्ट्रक्चर होइन, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट छ कि छैन, हामी त्यसलाई के भन्छौँ भने चाइल्ड प्रुफिङ भन्छौँ। बच्चाहरू लड्ने, बच्चाहरू ठोक्किने, कस्तो सिँढी हुनुपर्छ, कस्तो खालको गार्डन हुनुपर्छ होइन। अब यहाँ त कता सुनिन्छ नि हामीले यो के अरे ट्याङ्की चाहिँ खुल्ला थियो अरे, इनार खुल्लै थियो अरे होइन, दुःखद दुर्घटनाहरू हामी सुन्छौँ। यी सबै कुरोहरू चाहिँ केले कन्ट्रोल गर्छ भने चाइल्ड सेफ्टी जुन चाहिँ गर्नको लागि, हेर्नको लागि, चाइल्ड प्रुफिङ गर्नको लागि चेकलिस्टमा काम गर्नै पर्छ हामीले। त्यो राज्यले दिनै पर्छ चेकलिस्ट। त्यो राज्यबाट खटाएका मान्छेहरू अब अहिले त के छ भने यो त स्थानीय उसमा गभर्मेन्टमा पुगेको छ होइन, उहाँहरूको इन्सपेक्टरले आएर अथवा सुपरभाइजर्सहरू आएर चेकलिस्ट लिएर चेकलिस्ट दिएर पनि यो चेकलिस्ट अनुसार तपाईँ काम गर्नुपर्छ, यो चेकलिस्ट अनुसार हामी तपाईँलाई इन्सपेक्सन गर्छौँ अथवा इन्सपेक्ट गर्न आउँछौँ भनेर चाहिँ गर्नै पर्छ। त्यो भयो कतिको इन्भाइरोमेन्ट हुनुपर्छ, खानेपानीको कस्तो बन्दोबस्त छ, टोइलेटको कस्तो खालको बन्दोबस्त छ, कस्तो कस्तो खालकोमा एक्सिडेन्टहरू हुने खालको कुरा छ छैन, खाना कसरी प्रिपेरेसन छ, कुन किसिमको मान्छेहरू छ, रेसियो कति चाइल्ड र एडल्टको रेसियो मिलाएको छ छैन होइन। अग्रम बग्रम कुराको धेरै कुराहरू डिटेल्समा म्यानेजमेन्टको जुन कुरा देखिन्छ कन्क्रिटमा होइन, त्यो कुरा चाहिँ म के भन्छु त्यसलाई हार्डवेयर भन्नु रुचाउँछु होइन। अब खेलाउँदाखेरि खेल्ने सामानहरू कस्तो छ, छुने कुराहरू कस्तो छदेखि लिएर कतिको हाइटमा हुनुपर्छ, बारहरूको डिस्टेन्स कतिमा बनिएको हुनुपर्छ, कहाँ खुट्टा अल्झिन सक्छ, कहाँ टाउको अल्झिन सक्छ, यस्ता कुराहरू यति डिटेल्समा छ कि ती कुरा एकदमै सूक्ष्मभन्दा सूक्ष्म, फाइनभन्दा फाइन स्टडी गरेर चेकलिस्ट बनिएको हुन्छ। एक दोस्रो कुरो, जति नै सुन्दर इन्भाइरोमेन्ट भए पनि at the end of the day it is a human touch बच्चालाई होइन, मान्छेको बच्चालाई मान्छे बनाउन मान्छेको नै व्यवहार र मान्छेको इन्टरेक्सनबाट, कन्सट्यान्ट इन्भाइरोमेन्टको इन्टरेक्सनबाट बच्चाले चाहिँ त्यो आफ्नो माइन्ड डेभलप गर्ने हो र आफ्नो भ्याल्युज डेभलप गर्ने हो। र त्यो चलाउने मान्छे सबैभन्दा लिडरसिपमा भएको मान्छेको ट्रेनिङ के छ, उसको एक्सपिरियन्स के छ, ऊ कहाँसम्म जिन्दगीमा कहिले पनि किन्डर गार्डन चलाएको छैन, किन्डर गार्डन टिचर भएर काम पनि गरेको छैन, अनि किन्डर गार्डनको प्रिन्सिपल भएर बसेर त हुँदैन। किनभने उसले दुई किसिमले उसले न्याय गर्नु सक्दैन। एक त त्यो टिचरलाई पनि न्याय गर्नु सक्दैन, किनभने टिचरको पे नै उसलाई थाहा छैन होइन। अर्को कुरो चाहिँ उसले बच्चा कसरी रियाक्ट गर्छ, बच्चाको निड के हुन्छ भनेको ऊ आफैले नभोगिन्जेलसम्म। यो यस्तो साइन्स हो कि तपाईँ ल्याबोरेटरी भनेको चाहिँ क्लासरुम हो कि तपाईँ साइन्टिस्ट हो भने ल्याबोरेटरीमा बस्नै पर्यो। तपाईँ चाहिँ टिचरलाई लिड गर्ने हो भने तपाईँ क्लासरुमभित्र पसेकै हुनुपर्छ, क्लासरुम टिचिङको एक्सपिरियन्स गरेकै हुनुपर्छ, नत्र तपाईँले अभिभावकलाई न्याय गर्न सक्नुहुन्छ, न बच्चालाई न्याय गर्न सक्नुहुन्छ, न त तपाईँसँग काम गर्ने, तपाईँसँग आश्रित हुने कर्मचारीहरूलाई न्याय गर्न सक्नुहुन्छ अथवा त्यसलाई लिडरसिप दिन सक्नुहुन्छ। र ती लिडरको ट्रेनिङ, एक्सपोजर, एक्सपिरियन्स। सेकेन्ड चाहिँ टिचरले एल्फाबेट जान्दैमा हामी तपाईँ एबिसिडी पढाउनु जान्नुहुन्छ, राइम्स गाउनु जान्नुहुन्छ भन्दैमा टिचर होइन कि होइन। त्यो टिचिङ गर्नु जान्नु र पढाउनु र आफू चाहिँ स्टुडेन्टहरूमा फरक कुरा हो होइन। र एउटा प्रपर ट्रेनिङ चाहिँ गरेको हुनुपर्छ र हामीले राज्यबाट नै गर्नुपर्छ। लाइसेन्स दिनुभन्दा अगाडि कसले लाइसेन्सलाई मागिरहेको हो, तपाईँको क्वालिफिकेसन के हो, तपाईँको एक्सपिरियन्स के हो भन्ने मापदण्ड चाहिँ हामीले राज्यबाट नै इन्टरभेन्सन चाहिन्छ कुनै पनि संस्थामा।
जस्तै स्थानीय तहले बनाउने मापदण्डहरू कति कुराहरू होलान्, विद्यालय आफैले पनि बनाउन सक्ने मापदण्डका सवालमा पनि यहाँले कुराकानी गरिराख्नु भएको छ। तर हाम्रो छलफल र नीतिगत सवालमा हामी कहाँनिर अड्किराखेका छौँ भने यो पूर्व प्राथमिक तह कति वर्षको बनाउने सम्मको हामीले छलफल मात्रै गर्छौँ, तर यसलाई चाहिँ नीतिगत सवालले महत्त्वपूर्ण छ, यसलाई बढी केन्द्रित हुनुपर्छ भन्ने राज्यले पनि अनुभव गरेको जस्तो देखिँदैन। यस्तो अवस्थामा यी मापदण्ड बाहेकका नीतिहरू कस्तो बनाइदियो भने अझ यसलाई अझ राम्रो र अझ गुणस्तरीय शिक्षा अथवा गुणस्तरीय तरिकाले चाहिँ लिएर जान सकिन्छ जस्तो यहाँ लाग्छ? यहाँको अनुभवको आधारमा चाहिँ के देख्नुहुन्छ?
अब म 40 वर्ष ज्यादा भइसक्यो यो क्षेत्रमा काम गरेको। मलाई लाग्छ यो शिक्षा क्षेत्रमा मात्रै होइन, कुनै पनि क्षेत्रमा काम गर्दाखेरि दुईवटा किसिमले हामी मापदण्डको काम गर्छौँ। एउटा चाहिँ राज्यले लादेको, मान्नुहोस् या नमान्नुहोस्, राज्यले लादेको भनौँ एउटा होइन, राज्यले कम्पलसरी you have to भनेर भन्ने एउटा मापदण्ड चाहिँ क्राइटेरिया बनाइदिन्छ। अर्को चाहिँ आफूले आफूलाई पनि लाद्नुपर्छ, त्यो भनेको स्वविवेक।
होइन। जस्तै हाम्रै नेपाल मोन्टेसरी हामीले ट्रेनिङ सेन्टरमा जुन ट्रेनिङ गरेको कुरा हामीलाई थाहा छ, हामीबाट ट्रेनिङबाट निस्केको मान्छेहरूले कतिवटाले झोलामै बोकेर पनि ट्रेनिङ गराउँछ होइन। हामीले भन्छौँ यसरी एक्सपोजर हुनुपर्छ, यति क्रेडिट हुनैपर्छ, यतिको देखाएकै हुनुपर्छ, यतिको बुझेकै हुनुपर्छ भनेर। त्यो राज्यले भनेको होइन हामीलाई होइन, हाम्रो आफ्नो स्वविवेक हो होइन। एउटा एथिक्सको कुरा पनि आउँछ, एउटा मोरालिटीको कुरा पनि हुन्छ। तपाईँ शिक्षा क्षेत्रमा काम गर्छु बच्चाको लागि भन्दा त्यो त समर्पण हो नि त होइन, त्यो त कमिटमेन्ट हो। तपाईँले राज्यले भने पनि नभने पनि आफ्नो देहले पनि काम गर्नुपर्छ भन्छु म चाहिँ होइन। त्यसकारण हामीले जस्तै हामीले मोन्टेसरी किन्डर वर्ल्डमा हामीले प्रिमियरमा प्री स्कुलहरूमा काम गर्दाखेरि हामी के गर्यौँ भने राज्यको एउटा बेसिक मात्र निड छ होइन, त्यसलाई भन्दा हामी वे त्योभन्दा धेरै माथि हामीले आफूले आफूलाई यति चाहिँ हुनैपर्छ भने तपाईँ एउटा कुरा भन्नुहोस्, हाम्रो इच एन्ड एभ्रिथिङको हाम्रोमा चेकलिस्ट छ, इच एन्ड एभ्रीको एसओपी छ होइन। इच एन्ड एभ्रिथिङ हामीले काम गर्दाखेरि के काम गर्नुपर्छ के काम गर्नु पर्दैन भनेर चाहिँ हामीले पुरै ह्यान्डबुक बनाएर त्यसको चाहिँ डाइरेक्टिभ्स बनाएर काम गर्छौँ। राज्यले मागेको होइन त्यो डाइरेक्टिभ्स, राज्यले मागेको होइन त्यो एसओपी होइन। तर हामी त्यत्रो ट्रेन भएपछि, त्यत्रो एक्सपिरियन्स भएपछि आफूले पनि रिसर्च गर्ने, आफूले पढ्ने, आफूले सिक्दै जाने र आफ्नो कर्मचारीलाई पनि सिकाउने र आफूले आफ्नो मापदण्ड बढाउँदै जाने र त्यो काम गर्ने त स्वविवेकको कुरो हो नि त, त्यो त कमिटमेन्टको कुरो हो नि त। मैले बच्चाको लागि काम गर्छु भने त बच्चाको लागि त विकासको लागि त आफ्नै पनि विकास गर्ने, आफ्नो बौद्धिक क्षमता र आफ्नो पनि कार्य क्षमता बढाउनु त हाम्रो पनि आफ्नो मोरल रेस्पोन्सिबिलिटी हो, त्यो एउटा। दोस्रो कुरो चाहिँ नि राज्यले पनि त्यो बढाउँदै जानुपर्छ होइन। अब अस्ति यहाँले सुन्नुभयो होला एउटा ड्राफ्टमा के हुन्छ, अब 2 वर्ष मात्र गराउनु पाउने अरे होइन। अनि ठिकै छ, राज्यले त 2 वर्ष मात्र फ्री एजुकेसन प्री स्कुल दिनु सक्ला, तर त्यसको निड छ कि छैन सोसाइटीमा? राज्यले निड भनेको कि प्राइभेटबाट फुलफिल हुन्छ कि गभर्मेन्टबाट फुलफिल हुन्छ होइन, कि त दायाँबाट फुलफिल हुनु पर्यो कि त बायाँबाट हुनु पर्यो। यति धेरै सर्भिसेसहरू यो सोसाइटीमा छ, हाम्रो मात्र होइन संसारभरि, जो चाहिँ राज्यले दिएको छैन त प्राइभेटले दिइरहेछ। कतिवटा त्यति धेरै त्यसरी नै धेरै नै उसहरू सर्भिसेसहरू छ जो प्राइभेटले दिनु सकेको छैन, राज्यले दिनु सकेको त्यो। सो पब्लिकलाई जाने सर्भिसेसबाट दुइटै क्षेत्रबाट सर्भिसेस जान्छ। त गभर्मेन्टले के ड्राफ्टमा मैले हेर्दा के देखेँ भन्दाखेरि 2 वर्ष पूर्व प्राथमिक 2 वर्ष मात्र अरे, 2 वर्ष भन्दाखेरि बेसी गर्नु नपाइने अरे। त्यो ठिकै छ, गभर्मेन्टको त आफ्नो बजेटको कन्सटेन्ट होला, ह्युमन रिसोर्सहरू प्रोभाइड गर्नु सक्ने हामी बुझ्छौँ त्यो कुरा, तर त्यसको निड छैन र सोसाइटीमा। त्यो नियम बनाउने मान्छेहरूले सोसाइटीमा बाँच्नु परेको छैन, उहाँको छोरी चेली छैन, श्रीमती छैन होइन, उहाँको चाहिँ बच्चा कि पुरुषले पाइदिने हो र होइन, महिलाले पाइदिने हो त। महिलालाई चाहिँ हामीले चाहिँ अघि मैले कुरा गरेँ नि, हामी उहाँलाई चाहिँ एक्टिभली पार्टिसिपेट गर्नुहोस् इकोनोमिक ग्रोथमा भनेर चाहिँ कन्ट्रिब्युसनमा भनेर गरिरहेछौँ भने महिलालाई त्यो एन्करेज गर्ने सोसाइटी क्रिएट गरिदिउँ त हामी होइन। ल भन्नुहोस् न, महिला छात्राहरूलाई पनि पढाउने भन्यो त महिला छात्राहरू जाने टोयलेट बनाइदिएन भनेको त के हो? त्यो भनेको चाहिँ छात्राहरू नआऊ भनेको हो नि त होइन। भन्नुको नाममा चाहिँ छात्रालाई एन्करेज गर भन्ने, तर छात्राको एउटा जाने राम्रो टोयलेटै छैन, महिनावारी जाँदाखेरि प्याड चेन्ज गर्ने ठाउँ छैन भनेपछि त्यो भनेको त हामीले त इग्नोर गरेको हो नि त त्यो फ्याक्टलाई। तर यदि यो नियम पास हो भने चाहिँ यो जस्तो दुःखद कुरा के पनि हुँदैन होइन। गभर्मेन्टले त गर्नु सक्छ कि म 2 वर्ष मात्र एफोर्ड गर्नु सक्छु है, 2 free education, free pre primary education भन्नु सक्छ होला उहाँको बजेटको कन्सेप्ट, तर त्यो भनेको म सक्दिनँ, त्यस कारण प्राइभेटले पनि गर्नु हुँदैन भन्नुको चाहिँ सेन्टिग्रेट हो, त्यो चाहिँ गर्नु हुँदैन। त्यसो गर्ने बित्तिकै मलाई लाग्छ सबैभन्दा ठुलो चाहिँ जसले नियम बन्यो उहाँको घरमा सुरु हुन्छ यो प्रब्लम होइन। किनभने मैले पनि मेरो बच्चालाई प्री स्कुलमा छोडेर काम गर्नु गएको हो नि त, प्री स्कुलमा भएको त मैले पनि काम गर्नु पाउँदैन थिएँ होला होइन। मैले 40 वर्षको दौरानमा त हजारौँ महिलाहरूलाई सहयोग गरेँ होला नि त यो फिल्डमा चाहिँ प्रोफेसन डेभलप गर्नुको लागि। त्यसकारण योलाई अघि पनि मैले भने प्री स्कुललाई चाहिँ एउटा स्कुलको फर्ममा, स्कुलको सानो फर्ममा मात्र लिनु भनेको एकदमै न्यारो थिङ्किङ हो, एकदम सङ्कीर्ण विचार हो होइन। प्री स्कुललाई चाहिँ के भन्नुहुन्छ, यो चाहिँ यस्तो युनिट हो जसले गर्दाखेरि हाम्रो आधा आकाशभन्दा ज्यादा ओगटेको हाम्रो महिलाहरूको सशक्तिकरणको ठुलो टुल हो है, यो सपोर्ट हो है। त्यसकारण हामीले प्री स्कुललाई काम गर्नु भनेको चाहिँ बच्चालाई मात्र होइन, महिला अधिकार, महिला सशक्तिकरणको पनि कन्ट्रिब्युसन गर्ने ठुलो युनिट हो भन्ने कुरामा चाहिँ लिनुपर्छ र राज्य यो कुरामा एकदम सेन्सिटिभली हेर्नुपर्छ है। अब जस्तै कतिवटा देशहरूमा के छ भने मैले चाहिँ यो कम्युनिटीमा यतिजना बच्चालाई म पढाइदिन्छु भन्यो भने तपाईँ कम्युनिटीबाट मलाई सपोर्ट आउँछ कि होइन। अब यहाँनिर चाहिँ बरु के गर्नु चाहिँ सकिन्छ भने त्यो खोल्ने मान्छेको मापदण्ड के के छन् होइन, खोल्नको लागि के के मापदण्ड हुनुपर्छ, उसको क्वालिफिकेसन के छ, त्यो कुरामा चाहिँ राज्य एकदम स्ट्रिक्ट हुनुपर्छ। किनभने जब ब्यानर राखेर इन्स्टिट्युसन खोल्छ म त आँखा चिम गरेर जान्छु नि त होइन। सपोज म प्रि स्कुलमा काम गरेको छुइनँ, मलाई एजुकेसनमा सेक्टरमा के हेर्नुपर्छ हेर्नु पर्दैन भनेर चाहिँ म चाहे म पिएचडी डक्टरेटै गरेको किन नहोस् अथवा म मेडिकल डक्टरै किन नहोस् अथवा इन्जिनियरै किन नहोस्, एजुकेसन फिल्डमा त मलाई केही पनि थाहा छैन। म त यसो हेर्छु, ए राम्रै छ, उस्तै छ, त्यो पनि त्यस्तै देखियो, यता पनि सजाएको थियो, सजाएकै होला भन्ने हुन्छ। तर कोरको एकदम सुरु कुरो चाहिँ के हुनुपर्छ त, कोर भन्ने कुरा त राज्यले हेर्ने हो नि त। त्यो राज्यले लाइसेन्स दिनुभन्दा अगाडि के के हुनुपर्छ भन्ने कुरो मापदण्डबाट कडी कडाइ गर्नु पर्यो। जो पाइ त्यसले खोल्नु दिनु भएन। कम्पिटिसनको कुरो पनि होइन, हेर्नुहोस् है, यो के भने नानीको अधिकार र बाल सेफ्टीलाई चाहिँ त्यो कुरोलाई सेफली राख्ने गार्ड गर्ने काम चाहिँ राज्यको काम नै हो। किनभने सबै अभिभावकमा त त्यो क्वालिफिकेसनै हुँदैन नि हेर्नको लागि, अथवा त्यो एक्सपर्टिजै हुँदैन नि त के हेर्नुपर्छ भनेर। दुई तिनवटा युट्युब हेरेर त हामी त सेलेक्सन त गर्नु सक्दैनौँ होइन। त्यसको राज्यबाट चाहिँ त्यसै त लाइसेन्स त दिएन होला भनेर। जस्तै म रेस्टुरेन्टमा गएपछि मैले खुल्लासँग रेस्टुरेन्टमा खानु सक्नु पऱ्यो कि मलाई बासी खुवाउनु हुन्छ कि हुँदैन, यो रेस्टुरेन्टको health and hygiene food hygiene पुगेको छ कि छैन भने हेर्ने काम त फुडको हेर्ने मान्छे त्यो राज्यको निकायले हो नि त, निकाय छ नि त, त्यो निकायले हेर्ने हो नि त। म त ढुक्कले बसेर त्यहाँनिर खानु पाउनु पऱ्यो नि त रेस्टुरेन्टमा गएपछि त। त्यसरी नै मैले मेरो बच्चा छोड्दा मैले ढुक्कले छोड्नु सक्नु पर्यो। अथवा के भयो भने मैले त्यहाँ कहाँनिर गएर उजुरी गर्ने भन्ने ठाउँमा चाहिँ उजुरी लाग्ने ठाउँ हुनु पर्यो। त्यसो गरेपछि मात्र चाहिँ यो एकदमै राम्रो क्वालिटी अनि प्रि स्कुल्सहरू आउँछ अथवा चाइल्ड केयर सेन्टर्स आउँछ। निड त एकदमै छ, अब झन् हुन्छ जस्तो लाग्छ, किनभने हामी एकदमै सानोभन्दा सानो परिवारमा एकदम सङ्कीर्ण हुँदैछौँ। अझ हामी त सिङ्गल प्यारेन्टिङमा जाँदैछौँ होइन। अब भन्नुहोस् न, महिलाको कुरा गर्दैछौँ, जेन्ट्सले काम गर्नु नजाने होइन। मेरो श्रीमती चाहिँ बाहिर काम गर्दैछ, म यहाँनिर आफ्नो पसलमा जाँदैछु, मेरो बच्चा कहाँ छोड्ने? आमा बुवा मसँग हुनुहुँदैन, दाइसँग होला, भाइसँग होला, अथवा कोहीसँग होला, अथवा अर्कै ठाउँमा होला, म एक्लै बसिरहेको छु, मेरो बच्चा हेरेर म नेपालमा बसिरहेको छु, मेरो बच्चा छोड्ने काम के हो त होइन। त्यस कारण महिला मात्र होइन, अब त पुरुषमा पनि यो सरिसकेको छ। अघि तपाईँले भन्नुभयो नि 25-30 वर्षसम्म यहाँ आए, यत्रो यात्रामा आउँदा 40 वर्षसम्म यो काममा गर्दाखेरि यसको प्याराडाइम एकदम सिफ्ट भइरहेछ। टेक्निकमा मात्र होइन, यसको निडमा मात्र होइन, यसको तरिकामा मात्र होइन, होइन। पहिला त महिलालाई मात्र भन्थ्यो, अब पुरुषलाई पनि यो ठुलो निड भएर गइरहेछ। अझ भनौँ त बाबा र आमा नै नहुने अहिले आइसक्यो। आमा पनि विदेश, बाबा पनि विदेश, बच्चा कोसँग छैन, बाजे बोजैसँग छोडेर बसिरहेछ। अनि त्यो बाजे बोजैलाई चाहिँ त जेनेरेसन ग्याप छ, त्यो बाजे बोजैले कसरी बुझ्ने त, उहाँलाई पनि त सपोर्ट चाहिन्छ। भनेपछि चाहिँ अब चाहिँ एकदमै बच्चा हेरिदिने ठाउँ मात्र होइन, एकदमै क्वालिटेटिभ, एकदमै क्वालिटी चाइल्ड सेन्टरहरू चाहिँ एकदमै रिक्वायरमेन्ट।
जस्तै यति सबै समग्रमा म्यामले सबै कुराहरू भनिसक्नु भएको छ होइन, मापदण्डदेखि लिएर यसको आवश्यकतादेखि लिएर होइन, र घरदेखि विद्यालयसम्म बालबालिकाको त्यो कनेक्सनका कुराहरूदेखि लिएर, तर पनि कतिपय विद्यालयहरूले चाहिँ यसलाई एउटा बालबालिका राख्ने ठाउँ मात्रैको हिसाबले सोचेर पनि आइराखेको त देखिएकै छ, देखिराखेको छ होइन। र बालबालिकाको स्वस्थ हेल्थको लागि भनौँ न, उसको स्वस्थ मानसिकका लागि पनि यो आवश्यकता छ भन्ने खालको जुन कुराहरू म्यामले भनिराख्नु भएको छ र ऊ पूर्व प्राथमिक तहबाट कक्षा 1 मा जाँदै गर्दाखेरि यहाँको अनुभव र यहाँले गरेको अभ्यासका आधारमा त्यो बालबालिकामा कस्तो खालको परिवर्तन आउने रहेछ, त्यसले कसरी काम गर्ने रहेछ?
म बालबालिकामा जानुभन्दा पहिले यो इन्डस्ट्रीमा को आबद्ध हुन्छ त्यो कुरामा जान्छु है। सबैभन्दा पहिले अघि भन्नुभयो नि बालबच्चा छोड्ने मात्र, यो कुरा माइन्डसेट चेन्ज हुनुपर्छ होइन। म काम गर्नु सकिरहेको छु किनभने कसैले मेरो बच्चालाई हेरिदिइरहेको छ होइन, यो कुरालाई रेस्पेक्ट हुनु पर्यो है। मलाई एकदमै यो 40 वर्षभन्दा ज्यादा काम गर्दा मलाई एउटा ठुलो कुरा बेला बेला पिरोल छ होइन। किन्डरगार्डनमा मात्र होइन, प्रि स्कुलमा मात्र होइन, स्कुलमा पनि शिक्षकहरूलाई हेर्ने दृष्टिकोण होइन, र यो प्रोफेसनलाई नै हेर्ने हाम्रो माइन्डसेट छ, त्यो अब हामी चेन्ज गर्नुपर्छ। नत्र के हुन्छ भन्दाखेरि हामी बालबच्चा पाउनै छोड्छौँ अब, किनभने हाम्रो बालबच्चा हेर्ने मान्छे नै हुँदैन, पढाउने मान्छे नै हुँदैन होइन। अघि मैले भने इन्फ्रास्ट्रक्चर एउटा चाहिँ मैले भने हार्डवेयर एन्ड सफ्टवेयरको कुरा, हार्डवेयर मात्र हुन्छ, सफ्टवेयर हुँदैन हामी कहाँ होइन। त्यस कारण हामी एकदमै राज्यको राम्रोभन्दा राम्रो जनशक्ति चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ भनेर रेस्पेक्ट गर्नु पर्यो। मैले पैसा तिरेको छु अथवा मेरो बच्चा हेर्ने मान्छे त हो भन्ने खालको दृष्टिले हेऱ्यो भने एक दिन मात्र तपाईँ क्लासरुममा पसेर हेर्नुहोस्, यति मेहनत गर्छन् बिचरा टिचरहरूले होइन, त्यहाँ काम गर्ने दिदीहरूले, त्यहाँ काम गर्ने आन्टिजहरूले, यति सहयोगी शिक्षक शिक्षिकाले यति काम गर्छन् कि साँच्चै नै भनौँ भने उहाँहरूको डेडिकेसन, उहाँको प्यासनले गर्दा नै आज हामी जस्तो कामकाजी महिलाहरू हामी यो क्षेत्रमा काम गर्न सकिरहेछौँ। यो दृष्टिकोण चाहिँ एकदमै चेन्ज गर्नुपर्छ हामीले। त्यसरी नै स्कुलको लेभलमा त, प्रि स्कुलको त कुरै छोड्नुहोस्, स्कुल लेभलमा पनि है मैले यसो हेर्छु कि अब जस्तै फल्ना ब्याङ्कको ब्याङ्क म्यानेजरले कति पाउँछ अरे, हामी पनि त अब सर्वे त गरिरहेको छौँ नि एचआरएन। मलाई एकदम गर्वसाथ भन्छु, हाम्रो प्राइमेरी लेभलमा त्योभन्दा बेसी चाहिँ स्यालेरी खान्छन् क्या हाम्रो टिचरहरूले होइन। लिडरसिपमा बसेको त झन् लाखौँ रुपियाँमा खान्छ होइन। त्यति लेभलमा खाँदाखेरि पनि स्कुल पढाउने भन्ने खालको हुन्छ। अब अहिले स्लोली चेन्ज चाहिँ भइरहेको छ, स्लोली चेन्ज हुँदैछ होइन। र तर हामीले अब स्वास्थ्यमा काम गर्ने मान्छेहरू भयो, चाहे नर्स होस्, चाहे डक्टर होस्, चाहे त्यसको सिस्टर्सहरू हुन् होइन, चाहे प्रि स्कुलमा काम गर्ने होस्, चाहे हाई स्कुलमा काम गर्ने, चाहे कलेजमा काम गर्ने, सबैलाई रेस्पेक्टफुल्ली नै, यो सर्भिस सेक्टर हो नि त होइन, रेस्पेक्टफुल्ली गर्नुपर्छ। अनि त्यो पनि यस्तो खालको सर्भिस सेक्टर कि स्वास्थ्य र शिक्षा भनेको त नितान्त बेसिक निड हो नि त मान्छेहरू होइन। उहाँले गरिदिनु भएर नै हामी स्वस्थ छौँ, उहाँले सर्भिस दिएको गरेको हामीले चाहिँ हेल्थमा हामीले सपोर्ट पाइरहेछौँ, हाम्रो बच्चाले एजुकेसनमा सपोर्ट पाइरहेछ भनेर हुनसक्छ, उहाँकोबाट पनि कमी कमजोरी हुनसक्छ, तर कोलाबोरेटिभली हामीले के गर्छ त्यसलाई सुधार गर्दै जानु पर्यो होइन। डक्टरकोबाट पनि त मिस्टेक त हुन्छ नि त होइन। अब त्यस कारण चाहिँ हामीले पनि त्यो कुरालाई कसरी हुन्छ, कन्स्ट्रक्टिभ होइन क्रिटिसिजम दिँदै फिडब्याक दिँदै हामी जान चाहिँ सक्छौँ। त्यो एउटा। र उहाँहरू जबसम्म उहाँहरू खुसी हुँदैन, भन्नुहोस् न, एउटा दुखी भएर आएको टिचरले अर्को बच्चालाई के खुसी दिन्छ होला भन्नुहोस् न, अर्काको बच्चालाई होइन। किनभने बच्चाले चाहिँ त्यो फिल गर्छ कि, तपाईँले याद गर्नुभएको छैन, हामीलाई पनि घरमा जाँदाखेरि कोही कोही बेला बच्चाले ममा तपाईँलाई के भयो भन्छ नि होइन, अनुहार हेरेर थाहा पाउँछ नि त, are you okay भनेर सोध्छ नि त होइन। र हामीलाई तपाईँ ठिकै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ भन्छ नि। अनि बच्चाले त्यो अब्जर्भ गर्छ कि, त्यो एनर्जी अब्जर्भ गर्छ, टिचरको भयो, उसको सहयोगीहरू, उनीहरू खुसी भएर उनीहरूसँग हाँसेर खेलेर गर्छ, उसले पनि लाइफप्रति पोजिटिभ फिलिङ डेभलप गरेर गर्छ। त्यस कारण बच्चासँग काम गर्ने, बच्चासँग पढाउने मान्छे खुसी हुनु एकदमै जरुर छ, नम्बर वान। अनि मात्र हामी ह्याप्पी वेलबिङ अफ the चिल्ड्रेनको बारे हामी कुरा गर्न सक्छौँ कि सोच्न सक्छौँ। त्यो भएन भने चाहिँ हुँदैन। त्यसकारण चाहिँ यो राज्यले चाहिँ एन्भाइरोमेन्ट तयारी गर्नु भनेको चाहिँ सबैभन्दा पहिले त्यहाँ काम गर्ने मान्छेको स्वास्थ्य, सुरक्षा, वेलबिङलाई चाहिँ ट्रेनिङलाई उसलाई कसरी सपोर्ट हो भन्ने कुराहरूलाई चाहिँ गर्नुपर्छ। अब यहाँ अब भन्छु नि हामी यो जमानाको मान्छेहरू बच्चाहरू एकदम स्मार्ट छ भनेर भन्छु होइन, अनि साँच्चै नै छ नै कि। अनि यो स्टडीले पनि प्रुभ गरेको छ, हरेक प्रिभियस जेनेरेसनभन्दा पछिल्लो जेनेरेसनहरू के छ अरे अलिकति स्मार्टर होइन, अनि अलिकति वाइजर होइन, वाइजै नभए पनि स्मार्टर भनौँ न, मोर इन्फर्मड होइन। कि तपाईँ भन्नुहोस् न, हामीले 16 वर्षमा जे कुरो जानेको थियो नि, अहिले त्यो बच्चा चाहिँ नि 10 वर्षमा जानिसकेको छ कि। किनभने हामीले एउटा राम्रो किताब किन्नको लागि, मलाई तपाईँहरूको जेनेरेसन थाहा छैन, हामीले चाहिँ त्यो किताब पाउनको लागि ठुलो कुरो हुन्थ्यो कि होइन, फोटोकपी गरेर हुन्छ कि कोही साथीलाई मागेर हुन्छ कि बाहिर साथी पढेको साथीलाई मगाएर हुन्थ्यो कि, त्यो किताब पाउनु यति ठुलो कुरो गर्छ। अझै पनि मेरो घरमा सबैभन्दा प्रिय कुरो चाहिँ मेरो लागि चाहिँ किताबै हो क्या, मेरो कलेक्सन है। अब अहिले चाहिँ पिडिएफमा पनि पाइरहेको छ, अनलाइनमा पनि किन, तर अझ पनि मलाई चाहिँ किताबै प्रिसियस लाग्छ। किन हामी त्यो जेनेरेसनको मान्छे हो, किताब पढ्नु ठुलो कुरो थियो होइन। किन सोर्स अफ हाम्रो नलेज चाहिँ किताब मात्र थियो। अब अहिलेको बच्चाको सोर्स अफ नलेज किताब मात्र छैन, टिचर मात्र छैन होइन। समाज यति अगाडि बढिसक्यो, एक्सेस टु इन्फर्मेसन भयो र नलेज भयो। अहिले चाहिँ बच्चाले इन्टरनेटले गर्दा त झन् पास्ट 10 इयर्समा त यति ठुलो बढेको, साँच्चै नै यो बच्चालाई, हाम्रो अहिलेको यो जेनेरेसन बच्चालाई हामीभन्दा चाहिँ 10 वर्ष अगाडि 15 वर्ष अगाडि छ जस्तो लागेर आउँछ कि मलाई होइन। टेक्नोलोजीमा त झन् अब हामी त टेक्नोलोजीमा माइग्रेटेड हो हेर्नुहोस् है, उनीहरू चाहिँ यहाँको नै चाहिँ नेटिभहरू हो होइन। टेक्नोलोजीको चाहिँ 10 वर्ष 10-10 वर्षमा, 10 वर्ष होइन 5-5 वर्षमा बच्चाहरू फरक छ। मेरो अहिले 5 वर्ष 5 क्लासमा पढ्ने बच्चा र 10 क्लास पढ्ने बच्चा भास्ट डिफरेन्स छ। वेरस पहिला के थियो भने 10 क्लास पढ्ने बच्चाको खाता किताबहरू चाहिँ सानो बच्चालाई दिँदाखेरि पनि स्टिल त्यही पाठ्यपुस्तक त्यही करिकुलम चलिरहेको हुन्थ्यो भने हरेक 3-4 वर्षमा करिकुलम चेन्ज नगरे अब नहुने जस्तो देखिसकेको छ होइन। अब जस्तै हामीले डिजाइन एन्ड टेक्नोलोजी सुनिसकेको थियौँ न, डिजाइन एन्ड टेक्नोलोजी चाहिँ बाहिरतिर करिकुलममै आइसकेको छ, इन्टिग्रेट भइसकेको छ होइन। त्यसकारण चाहिँ अहिलेको बच्चामा चाहिँ साँच्चै नै एकदमै अब चाहिँ मैले मेरो बच्चालाई हुर्काउन सक्छु म त भनेर भएन कि बाई the time म प्यारेन्ट हुँदा नहुँदा मैले सिकेको, जानेको, बुझेको, देखेको संसार एब्सोल्युट भइसक्यो भनेपछि अब मलाई इन्स्टिट्युसनको हेल्प त चाहिन्छ चाहिन्छ। र इन्स्टिट्युसनले पनि आजभन्दा 20 वर्ष अगाडिदेखि पढाउने टिचर अथवा उहाँ त 15 वर्ष भयो पढाएको, उहाँ त 20 वर्ष पढाएको होइन होला, उहाँको पेसेन्समा अझ डिपर होला, उहाँको अझ वाइजर होला, तर कतिवटा कुरा चाहिँ उहाँ चाहिँ अपडेटेड भएन र अपडेटेड ट्रेनिङ पाउनु भएको छैन र लिनु भएको छैन र कन्टिन्युस भन्छौँ नि हामी, पिडी भन्छौँ नि होइन, प्रोफेसनल डेभलपमेन्ट होइन, सिपिडी भनिन्छ अहिले, एकदम बजिङ साउन्ड छ होइन, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट। मैले जमानामा बिएड गरेँ भनेर भएन क्या, अब मैले पढेको बिएडको त एब्सोल्युट भइसक्यो होइन, थ्योरी नयाँ आइसक्यो, रिसर्च नयाँ आइसक्यो, बच्चाहरूको निड अलग्गै भएछ। हामी आउँदाखेरि तलदेखि माथिसम्म चिरेर हामी पढ्दाखेरि के गर्थ्यौँ, हार्ट निकालेर हार्ट अपरेसन गर्थ्यौँ भने अब हार्ट चिर्नै नपर्ने गरेर अपरेसन गर्नु थालिसक्यो होइन। त्यस्तो खालको जमाना आइसकेपछि, लेजर अपरेसन हुने जमानाहरू आइसकेपछि होइन, माइक्रोस्कोपिक उसका कामहरू भइसकेपछि, कम्तीभन्दा कम्ती चिरेर गर्ने अपरेसनको जमाना आइसकेपछि अब चाहिँ होइन मान्छेलाई फोडेर मात्र मान्छेको मुटु देखिन्छ भन्ने त जमाना गइसक्यो नि। भनेपछि त त्यो कुरो त डिरेक्टली if त्यो रिफ्लेक्ट त टेक्नोलोजीमा छ, नलेजमा छ, अहिले आउने फ्याक्ट्सहरू फरक भएर आइरहेको छ भने चाहिँ अब पढाउने तरिका र अब बच्चालाई दिने तरिका पनि कोहीले के हुन्थ्यो, फ्याक्ट्स बेस्ड हुन्थ्यो प्रायः, अब के चाहिँ स्किल बेस्डमा छ होइन। 24th सेन्चुरीमा बच्चालाई कसरी स्किल गरिन्छ भन्दाखेरि right from the beginning of kindergarten, तलैदेखि नै 10 क्लासमा सिक्ला, 12 क्लासमा सिक्ला, होइन यो होइन ढिलो भइसक्यो, ऊ 12 क्लास पुग्दाखेरि त उसले त 1 क्लासमा 2 क्लासमा सिकेको त एब्सोल्युट भइसक्छ। भनेपछि यति फास्ट चेन्जिङ भइरहेछ, कोही कोही बेला म कोही बेला अत्यास पनि लाग्छ कसरी क्याच गर्ने होला। त्यो ट्रेनको स्पिड यति स्पिडमा छ कि पहिला चाहिँ 10 वर्षमा एउटा चेन्ज हुने कुरा चाहिँ अब चाहिँ एक एक वर्षमा चेन्ज भइरहेछ। हामीले करिकुलम बिल्डअप गर्दा नगर्दाखेरि आउँदा नगर्दा 2 वर्षमा त्यो आउटडेटेड भइसक्ने भइरहेछ। भनेपछि त ट्रेनिङ चाहिँ अब चाहिँ मैले 5 वर्ष अगाडिको ट्रेनिङले चाहिँ म अझै पनि इन्टरनेसनल ट्रेनिङहरू गरिरहेको हुन्छु, सँगसँग गरिरहेको छु। यस्तो म्यासिभ अहिले ट्रेनिङ भइरहेको छ, रिसर्च भइरहेको छ, पेपर आइरहेको छ कि अबको लिडर्सहरूले, अबको टिचरले हप्तामा मिनिमम 12-15 घन्टा पढेन भने अबको 3 वर्षमा ऊ काम गर्नु नसक्ने भएर जान्छ होइन। टेक्नोलोजीले ह्युमन बिङलाई त कहिले पनि हेर्नुहोस् रिप्लेस गर्दै गर्दैन, तर ह्युमन बिङ जसले टेक्नोलोजी र नयाँ यो प्रविधि र नयाँ योलाई चाहिँ विकासलाई चाहिँ अपडेट गर्नु सक्दैन, त्यो मान्छे चाहिँ एब्सोल्युट भएर अब अपडेटेड भएर यो मलाई लाग्छ यो ह्युमन रिसोर्स मार्केटबाट अब ऊ चाहिँ निस्किने, अब डाइनोसोर्सै हुन्छ, अब निस्किन्छ। अब यो जति पनि अहिले 10 वर्ष 15 वर्ष काम गरेको जसको भएको छ, यो ह्युमन रिसोर्स, यो मानव स्रोतहरूले चाहिँ अब अपडेट गरेन भने अबको 2-3 वर्षमा एब्सोल्युट हुन्छ यो।
हस्, धन्यवाद ma'am.
Thank you.